मान्नेको जिल्लामा बाहेक विकासको पैसा गएन। 5-6 जना विकास मान्नेहरूको त्यो यो सबै कारणले देशमा असन्तुष्टि थियो र यो असन्तुष्टि देशमा छ भनेर रेकर्डेड छ, सदनमा रेकर्डेड छ। मैले 3 चोटि 4 चोटि सदनमा बोलेको छु कि देश विस्फोट हुने स्थितिमा जनता छ। यहाँ उपस्थित सबै सदनका मित्रहरूलाई सबैले श्रेय लिने गरेर, हामी राप्रपाले मात्रै श्रेय लिने होइन, सबैले श्रेय लिने गरेर सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य राजालाई पनि स्पेस दिउँ र यो भ्रष्टाचारको स्थितिलाई खतम गरौँ, निर्मूल गरौँ र यो खर्चिलो संहितालाई खारिज गरौँ भने 3-4 चोटि भनी र अन्तिममा त के पनि मैले भनेको छु भने सबै रेकर्डेड छ। तपाईँहरूले यो कुरा मान्नुहुन्न र गर्नु हुँदैन भने ज्वालामुखी जस्तो जनता फुटेपछि यहाँ सबै असुरक्षित हुन्छन् है भन्दाखेरि खिसखिस खिसखिस हाँस्थे सब, हाँसे। र मैले त अझ यो 23-24 गतेको आन्दोलनभन्दा पहिले लमजुङमा हाम्रो जिल्ला अधिवेशन थियो। त्यो जिल्ला अधिवेशनमा हामी सबै पार्टीका नेताहरू थियौँ र मैले राप्रपाले अब जोखिम उठाउनुपर्छ र अब सदन र प्रदेशमा हामीले राजीनामा दिनुपर्छ र जनतासित सडकमा उत्रिनुपर्छ भनेको कोही मान्न तयार भएनन्। 4 दिनपछि आगो लाग्यो देशमा। र अहिले पनि परिस्थिति के छ भने यही संविधानको अन्तर्गत जो यो चुनाव हुन लाग्छ यसले ठुलो तार्किक फरक ल्याउन सक्ने सम्भावनै छैन। यही संविधान अन्तर्गत के हुन सक्छ र? अप्पर हाउस 3टा पुरानो पार्टीको कब्जा छ, लोवर हाउसमा के हुन लाग्छ, जनता कतातिर गइरहेको छ, हामीले सबैले बुझेको छौँ। त्यस कारणले केही फरक ल्याउन सक्दैन भनेर पनि मैले चुनावमा नउठ्न खोजेको हो। र बिमारी पनि परी म, कहिले अस्पतालको बेड नदेखेका मान्छे, जीवन हो, भ्याट ठुलो रोग लाग्यो, तर त्यो रोगलेबाट पनि पार लाग्यो। र मेरो व्यक्तिगत कमिटमेन्ट जुन थियो र अहिलेसम्म 20 सालबाट गर्दै आएको कमिटमेन्ट, मेरो तलब भत्ता मैले जनताबाट पाएको, राज्यबाट पाएको बाँडिदिन्छु भनेको थियो, त्यो अन्डर रेकर्ड छ। मैले हरेक महिना आफ्नो तलब भत्ता बाँडिदिएकै थिएँ। एउटा मान्यले गर्दै त्यही हो। र योपालि म चुनाव धेरै कारणले फेरि मेयर पनि मै हुनुपर्ने, मान्य पनि मै हुनुपर्ने, अनि हाम्रो युवाहरूले कहिले मौका पाउने, ल अब तपाईँहरूको मौका हो, ल गर भनेर मैले पछाडि पनि हटिदिया हो। र अहिले हामीले एउटा होनहार उम्मेदवारलाई पार्टीको सहायक महामन्त्री, यो जिल्लाकै होनहार व्यक्तिलाई हामीले पार्टीको जिल्लाको अध्यक्ष भइसकेका छन्, सबै कुरा बुझेका छन्, उहाँलाई हामीले अगाडि सारेको छौँ। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले राजासहितको हिन्दू अधिराज्यको परिकल्पना गरेको छ। त्यसको लागि म यहाँहरू मार्फत सबै बाँकेका 2 नम्बर क्षेत्रका बासिन्दाहरूलाई हलोमा मत हालेर ऋषिराज देवकोटा र समानुपातिकमा मत हालेर हाम्रा समानुपातिक उम्मेदवारहरूलाई विजय गराइदिनको लागि विनम्र अनुरोध गर्छु। मैले यो साथमै तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले अहिले अलिकति एक कदम पछाडि हट्या हो, युवाहरूलाई अगाडि सार्या हो। म आफ्नो एजेन्डामा अडिग छु। दुई दुईटा तिन तिनवटा आन्दोलनको अगुवाई गरी, अब त्यसको पनि तपाईँहरूलाई सबै कुरा थाहै छ। आउने दिनहरूमा पनि म बाँकेको क्षेत्र, यो क्षेत्रको जनता, यो जिल्लाको जनता र सम्पूर्ण नेपालीहरूको हित र आफ्नो जुन विचार छ राजासहितको हिन्दू अधिराज्यमा म अडिग रहनेछु, रहने नै छु भन्ने प्रतिबद्धताका साथ पुनः ऋषिराज देवकोटालाई मत हालेर विजय गराउनको लागि।